नमस्कार, स्वागत छ यहाँहरू सबैजनालाई हाम्रो च्यानलमा। यो चाहिँ हाम्रो नयाँ न्यू सुरुको भिडियो हो। आशा छ तपाईँहरू सबैजनाले मन पराइदिनुहुन्छ होला भन्ने। यसो साथीले बोलाएर यहाँ आएको। अनि साथी किन बोलायो त? यस्तो खानेकुराहरू बनाएर रेडी पारेको रहेछ, खानु बोलाएको छ, के गर्नु? अनि म त खानु आइहालेँ। के के बनाएको छ भन त नौमी?
हाम्रो चाहिँ यो फर्स्ट भिडियो है। यसमा चाहिँ दाल छ, अनि यो करेला, भेन्डी र
खुर्सानी,
खुर्सानी खै के पो हेर्नु पर्छ हौ यहाँ, क्याप्सिकम, अनि यो आलुको अचार, यो चाहिँ टमाटरको अचार।
क्याप्सिकम हो, एकदम पिरो बनाएको छ यसले। खुर्सानी राखेको छ, अगुबारे खुर्सानी। अनि यो चाहिँ पोच एग।
अनि अब हामी चाहिँ खाना सुरु गर्दैछौँ, हजुरहरूले हेरिदिनु होला। हाम्रो यो फर्स्ट भिडियो है, फर्स्ट भिडियो कस्तो हुन्छ के हुन्छ केही थाहा छैन यहाँ त्यत्तिकै।
अलिकता माथि, अलिकता माथि। ए बाबा, लु लु खाऊँ न त है, खाउँ।
खाम है, खाम खाम
हजुरहरूले के के खानुभयो? मिठो मिठो खानुभयो होला।
अहिलेको बेलुकाको यहाँ 7:30 भयो है, 7:45 जस्तो भएको छ।
मलाई अलिकता राखिदियो त।
कता
7:45। यस यहाँनिर राखिदिनु। लु हामी चाहिँ नि अब खान्छौँ है त। दाल भात, ए हातैले दिने होइन त, नेपाली स्टाइल।
अचार अनि
लु खायौँ है हामीहरू। क्यामेरा कता छ त अरे? तातो पनि तातो छ। मिठो भयो है। चटनी चाहिँ कस्तो छ?
यसमा अमिलो हालेछ।
राखेको छ नि, लेमन राखेको छ।
वाउ, खुर्सानी।
खुर्सानी चाहिँ खाँदैनौ? यो तिते करेला र लेडिज फिङ्गर फ्राई गरेर मिठो भएछ। अचार पनि मिठो भएछ है।
भोक लागिरहेको थियो बेसी है।
बिचमा भोक लागिरहेको थियो होइन?
भोक लागेर त सुरुमा केही स्वाद पाउँदैन क्या, पछि पछिदेखि चाहिँ नुन रहेछ, अलिकति पिरो रहेछ।
बढी हुँदै गएपछि चाहिँ नमिठो लाग्छ नि त। खुर्सानी पिरो, नुन बेसी, त्यही त हो नि। बेला
बाबु
बेला।
कति साह्रो खुसी भएको तपाईँ आउँदाखेरि।
मैले खानेकुरा ल्याइदिन्छु नि त्यसलाई। आज पानी परिरहेको छ बाहिर है, जाडो जाडो छ। जाडोमा यो तातो तातै खाना चाहिँ खुब मजाले होइन।
भोक लागेर खाँदा बोली पनि आउँदैन मेरो, के भयो?
असारमा छु। पहिला मुख बन्द गर्दै ठिक छ, कसरी बोल्नु त हौ,
हुन्छ नि।
होइन?
मासु त नबनाएको त उता घरमा आज बिहान कि बनाउनु नभएको?
आज बनाउनु हुँदैन नि त।
भेज मात्रै? मान्छे को काट्यो?
आफ्नै घरको मान्छे मात्रै हो। खाना कम्पिटिसन गरेर त नौमीले पो जित्ने रहेछ हौ। होइन, कति कति छिटो खाएको हौ।
ढेँडोमा चाहिँ ढेँडोमा चाहिँ तपाईँले है?
ढिँडो त म स्वाट्ट राखेको छु।
हिजो मैले ढेँडो खाएको क्या मिठो भएको। एक्लै दिनभरि खाएको मकैको।
यो तरकारी पनि मिठो भएछ है। हाम्रो सिस्टरले चाहिँ फेरि मिठो मिठो बनाउँछ नि त खानेकुराहरू, होइन? मेरो चाहिँ त्यति मिठो हुँदैन है।
मेरो चाहिँ आज जोगी तरकारी भएको छ नि, सबै मिसाएर क्या।
मिठो भएको त।
आलु बाहेक मलाई किन सब्जीमा आलु मनै पर्दैन।
है।
के हो क्या, सब्जीमा आलु हाल्ने त सबै स्वाद आलुले लिएर जान्छ।
फेरि आलु बिना त्यो पनि तरकारी नै हुँदैन फेरि।
है।
खानुहोस् खानुहोस्, मजाले खानुहोस्, टन्न लाएर। खाना पुगेको हो कि थप्ने हो? पुगेको?
म तलबाट आएर अर्कोबाट खाएको नि त चाउचाउ दुईवटा पिरो झोल हालेर।
पिरो है। मलाई चाहिँ दाल एकदम मन पर्यो।
हो।
दाल त मैले खाएर सिधाएँ कि क्या हो।
भात ल्याउनु?
अह, भयो।
अलिकति।
नै।
सब्जी उब्रियो नि त। अलिकति ल्याऊ।
यतिकै खाने हो नि त यो लास्टमा।
एक कुना मात्रै ल्याउँछु ल।
अँ अँ। राखेको थियो त, कति धेरै खाना राखेको थियो हामीले।
भोकले आँखा देखेन हौ। खाऊ खायो है।
अचार पनि खाऊ।
तपाईँलाई ढेँडो त के के को मनपर्छ, कोदोको कि मकैको?
मिक्स।
के के मिक्स?
कोदो, गहुँ, मकै, फापरको मिठो हुन्छ।
हो।
मकैको मात्र त्यति मन पर्दैन हौ।
म त फापर र मकै र गहुँ मिसाएर बनाएको मिठो भयो, मिठो। एक्लैले बनाएको अलिकति कोपो कुखुरा मासु र मुलाको झोल साग, हरेसलाई रोटी बनाएको चारवटा, मलाई रोटी।
है। फेरि माझ्नै नपर्ने बनायो त।
आएछ त, भोक लागेर खायो भने।
हुन्छ नि है।
कति मिठो।
म त नखाने आलु। त्यो राखेर मिठो भयो त होइन? प्लेट त माझ्नै नपर्ने भयो चाटेर है।
चटक्क पऱ्यो होइन?
अब भयो। हामीले त सबै मजाले खायौँ।
घरमा भोक लाग्यो भने यस्तै हुन्छ पेटहरू नै सबै केही बाँकी राख्दैन। स्वर पनि आउँदैन खाने बेलामा, खाएको खाएकै।
आवाजै आउँदैन रे नवमीको त, खाएको खाएकै दिएको दिएकै दिएको दिएकै के को बोल्नु है।
फेरि जे जसै
भयो नि त हजुर, पानी खाएँ।
पानी खायो। म त पानीमा रोक्दैन फेरि भात खाएपछि साह्रै नराम्रो पानी
मलाई चाहिँ कोही कोही बेला अड्किन्छ नि त, अड्केको बेलामा त खानु पऱ्यो नि त फेरि। त्यस्तो हो नि त। म यहाँ कहाँ भयो आलु नखाने।
होइन।
अब
बिदा माग्ने बेला भएको, बिदा माग्नु हतार छ है।
बिदा मागिहाल्नु त नि, बिदा मागिहाल्नु त नि।
खाइदिएँ म त ल।
खाऊ खाऊ खाऊ, खुर्सानी पनि खान्छ यसले त गरम गरम मजाले झ्यामझुम खाइदेऊ।
के भन्छ, खायो भने ज्यान लाग्छ अरे नि त।
त्यही भएर पो यसको ज्यान त आमै कस्तो साह्रो लागेको, मजाले मोटाएको रहेछ। को मोटो छ हेर्नु है, यो धेरै खाने मान्छे मोटाएको छ कि।
मोटाएर त मेरो यो मात्रै छ, हेर्नु यहाँ यो मात्रै छ ज्यान।
ए हँसाउँछ।
साथी हेर्नु न, पाखुरा पाखुरा, आम्मामा बडी बिल्डर त भइसक्यो आफूलाई। यसरी खानुपर्छ खायो भने चाहिँ
म नि खाना त हेब्बी खाने हो नि। ए खाना त टन्नै हेब्बी खान्छु मैले नि। दिदीहरूले भन्छ त, साथीहरूले, शान्तिले नि खाना त खान्छ
होइन।
खान्छ नि खाना, तर अझै ज्यानमा लागे जस्तो देख्दैन र पो त है।
अनि खाना टन्नै खान्छु, खाजा चाहिँ मलाई चाहिँदैन फेरि।
लौ बिदा माग है नवमी है। मलाई त खाजा पनि खानुपर्छ, खाना पनि खानुपर्छ टन्नै।
11-12 बजी भात खायो नि 5-6 बजीसम्म आनन्द हुन्छ। केही हुँदैन।
बिदा मागिहाल त साथी।
हामीले त सबै खाइसक्यौँ, अब के गर्नु?
मैले पनि सबै पुरै खाली,
गन्थन मर्न त्यही जति कुरा गऱ्यो भने दुईजना भेट भएपछि बोली त कहिले सक्दैन।
जति कुरा गरेँ जति बोले पनि है।
बल्ल्या हो बल्ल्या, नन स्टप।
लु आजलाई चाहिँ यति नै है, हामी बिदा माग्छौँ, फेरि पछि अर्कोचोटि भेटौँला। बाई बाई, नमस्कार।